कुरा हामीले अलग अलग छुट्याएर हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ सहकारीको बदमासी भयो, अर्को चाहिँ के भनेपछि जुन सहकारीबाट जुन रकम आएको छ नि, त्यो रकम कुन रूपले लिएर आएको छ र त्यो रकमलाई हामीले कुन रूपमा प्रयोग गरेका छौँ र त्यो रकम त्यहाँ पुरा प्रयोग भएको छ कि त्यो रकम फेरि हामीहरूले लिएर गएर त्यो रकमलाई फेरि आफ्नो किसिमले हामीहरूले कहीँ उपयोग गरेका छौँ कि कहीँ लगानी गरेका छौँ कि त्यो पैसा कहीँ लुकाइएको छ कि। मलाई के लाग्छ भनेपछि यसलाई दुईवटा अलग अलग पाटोबाट यदि हामीले हेर्ने भनेपछि मात्रै यो इस्यु चाहिँ क्लियर व्यक्तिहरू इन्भल्भ छ। तपाईँले देख्नुभयो अहिले कङ्ग्रेस पार्टीको होला, एमालेको होला, यी त दुई चारजनाको नाम आएको हो। भोलि दिन तपाईँले हेऱ्यो भने खुल्दै गयो भने पिटारामा कसलाई डुबाउँछ, कसको नाम आउँछ तपाईँले भन्न सक्ने अवस्था हुँदैन कि। यस्ता व्यक्तिहरू आउन साथ के हुन्छ भनेपछि नियमनकारी निकायले के गर्न सक्दैन, जसले अनुसन्धान गर्ने उसले के गर्न सक्दैन र सरकारले तपाईँको संरक्षण गर्छ र यो भित्र भएका बदमासीहरू तपाईँको लुकेर बस्ने कारण पनि यही हो। यसको होल सोल कारण के हो भनेपछि राजनीतिक संरक्षण नै हो। सहकारी र जुन गोर्खा मिडिया छ नि त्यसलाई एउटैमा राखेर।